नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल साउन 4 गते सोमबार, असार शुक्ल पक्षको दशमी तिथि, सन् 2021 जुलाई 19 तारिक।
तनहुँको रेडियो ढोरबाराही 103.8 मेगाहर्जले आज 10औं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सवको अवसरमा रेडियो ढोरबाराहीलाई शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री देउवालाई 165 सांसदको साथ भारतीय प्रधानमन्त्री मोदीद्वारा बधाई। एमालेका 33 सांसदद्वारा व्हिप उल्लंघन। ओली पक्षकै 8 सांसदले देउवालाई मत दिए।
खोप वितरण व्यवस्थित र प्रभावकारी नहुँदा नागरिकलाई शास्ति, पहिल्यै सूची तयार पारेर खोप केन्द्रलाई व्यवस्थित गर्न सकिने।
भोलि खोप लिनु छ भने मैले आजसम्ममा त्यहाँ गएर मेरो नाम दिइसकेको हुनुपर्छ र भोलि कस कसले खोप लिने भनेर त्यसको लिस्ट नै टाँस्नुपर्छ बाहिर।
उद्घाटनको 2 हप्तामै तामाकोशीबाट बिजुली उत्पादन बन्द। जनकपुर जयनगरको ट्र्याक परीक्षण सकिए पनि रेल सञ्चालन अझै अनिश्चित।
विश्वमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थाल्यो, डेल्टा भेरिएन्टका कारण चुनौती।
र पहिलो एक दिवसीय क्रिकेटमा भारतले श्रीलंकालाई 7 विकेटले हरायो। दोस्रो टी20मा इंग्ल्याण्डसँग पाकिस्तान 45 रनले पराजित।
कायाकैरनमा अब खबरको सिलसिला। 61 जना मात्र सांसद रहेको कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीका रूपमा प्रतिनिधि सभामा 165 सांसदको समर्थन प्राप्त गर्नुभएको छ। देउवाले माओवादी केन्द्र, जसपा, एमालेको माधव नेपाल समूह र राष्ट्रिय जनमोर्चाको समर्थन पाउनु भएको छ। देउवाको विपक्षमा उभिने निर्णय गरेको एमालेको केपी शर्मा ओली समूहकै केही सांसदले पनि देउवालाई मत दिएका छन्। प्रतिनिधि सभामा एमालेको सांसद संख्या 121 छ, तर देउवाको विपक्षमा मतदान गर्ने पंक्तिमा एमालेका 83 जना मात्र उभिए। एमालेमा एकता पहल गरिरहेका नेपाल समूहका घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे लगायतका नेताहरू मतदान प्रक्रियामा सहभागी भएनन्। प्रतिनिधि सभाको हिजोको बैठकमा 249 सांसद उपस्थित थिए। त्यसमध्ये देउवाका पक्षमा 165, विपक्षमा 83 र तटस्थ एक मत परेको छ। यसअघि केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री नियुक्तिका लागि समर्थन दिएको भन्दै पत्र पठाउने जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूहले समेत हिजो देउवालाई विश्वासको मत दिएको छ। केही दिन ओली सरकारमा समेत सामेल भएको ठाकुर महतो पक्षले हिजो आफ्नो अडान परिवर्तन गर्दै देउवाको पक्षमा उभिने निर्णय गर्यो। ओली पक्षका सांसद र जसपाको ठाकुर महतो समूहले साथ दिँदा देउवाको पक्षमा अत्यधिक समर्थन जुटेको हो। प्रतिनिधि सभामा देउवालाई विश्वासको मत दिने क्रममा हलभित्र धेरैको चासो र आकर्षणको केन्द्र एमाले नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो, किनकि उहाँले ओलीका कदम विरुद्ध आफूलाई उभ्याउँदै प्रतिपक्षी दलका नेतालाई मतदान गर्दै हुनुहुन्थ्यो। विश्वासको मत दिएपछि प्रतिनिधि सभा बैठक कक्षमा नेपालले देउवालाई बधाई दिनुभयो। देउवाले उहाँको हात समातेर सत्कार गर्नुभयो। बैठक कक्षबाट बाहिर गर्दा नेपालले निरङ्कुशतालाई परास्त गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा प्राय विपक्षी दलका प्रमुख नेताहरूले बोल्थे, तर हिजो एमाले अध्यक्ष ओलीले बोल्नु भएन। उहाँले आफ्ना विश्वासपात्र प्रदीप गेवालीलाई अघि सार्नुभयो। मतदान प्रक्रियाभन्दा अघि भएको छलफलमा बैठक कक्षमै नगएका ओली मतदान गर्ने बेलामा मात्र हलभित्र प्रवेश गर्नुभएको थियो। त्यसबेला उहाँको देउवासँग भेट भयो र हात मिलाउनु भयो। प्रतिनिधि सभाको बैठकमा मतदान अघि नेपाल समूहका सबै नेता थिए, तर देउवाको पक्षमा उभिन नचाहने नेताहरू मतदान गर्नुभन्दा केही अघि बैठक कक्ष छाडेर बाहिरिएका थिए।
प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिनिधि सभामा विश्वासको मत दिने क्रममा एमालेका 33 जना सांसदले पार्टीको निर्देशन अवज्ञा गरेपछि आन्तरिक संकट झन चुलिएको छ। पार्टीले तटस्थ समेत नबस्न व्हिप जारी गरे पनि 11 सांसद अनुपस्थित भए पनि 22 जनाले देउवाको पक्षमा मतदान गरेका छन्। देउवालाई विश्वासको मत दिनेमा माधव नेपाल समूहका 14 र ओली समूहका 8 जना रहेका छन्। अन्य 11 जना सांसद भवनमा उपस्थित भए पनि मतदानका बेला बैठक छोडेर हिँडेका थिए। ओली समूहबाट देउवालाई मत दिनेमा प्रेम आले, धनबहादुर बुढा, कृष्ण कुमार किशन श्रेष्ठ, गोपाल बम, पार्वती विसंखे, हिराचन्द्र केसी, बीना बुढाथोकी र समिना हुसेन हुनुहुन्छ। आले यसअघि ओली सरकारमा वन मन्त्री र बुढा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री बन्नु भएको थियो। विश्वासको मत दिने नेपाल पक्षका 14 सांसदमा माधव कुमार नेपाल, जीवनराम श्रेष्ठ, कृष्णलाल महर्जन, विरोध खतिवड़ा, भवानी खापुङ, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, मीरा जैरी, कलिला खान, पुष्पा कुमारी कर्ण कायस्थ, सरला यादव, लक्ष्मी चौधरी र मेटमणि चौधरी हुनुहुन्छ। मतदान बहिष्कार गर्ने एमाले 11 सांसदमा गोकर्ण विष्ट, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, झपट रावल, यज्ञ सुनवार, सोमप्रसाद पाण्डे, भीम रावल, दीपक प्रकाश भट्ट, नारायण खतिवड़ा, राजबहादुर बुढा र योगेश भट्टराई हुनुहुन्छ।
प्रतिनिधि सभाबाट विश्वासको मत लिएको एक घण्टा पनि नबित्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्वीट मार्फत बधाई दिनुभएको छ। मोदीले ट्वीटमा भन्नुभएको छ, प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई र सफल कार्यकालको शुभकामना। सबै क्षेत्रमा हाम्रो अद्वितीय साझेदारी छ, यसलाई अझ बढाउनको लागि म तपाईसँग काम गर्न तथा हाम्रो गहन र नागरिक नागरिक बीचको सम्बन्ध सुदृढ पार्न उत्सुक छु भनेर मोदीले देउवालाई दिएको बधाई सन्देशमा उल्लेख छ।
जनता समाजवादी पार्टी जुन मुद्दाका कारण विभाजित भएको थियो, अहिले त्यही मुद्दाले एक ठाउँमा आइपुगेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी महन्त ठाकुर पक्षले हिजो प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएसँगै जसपाका दुवै खेमा एउटै राजनीतिक एजेण्डामा आइपुगेका हुन्। ओली नेतृत्वको सरकारमा सहभागी भएदेखि जसपा विभाजन उन्मुख छ। उपेन्द्र यादव पक्ष पार्टीको आधिकारिकता माग गर्दै निर्वाचन आयोगमा गएपछि ठाकुर पक्षले प्रतिदाबी पेश गरेको थियो। यस विषयमा छिनोफानो गर्न निर्वाचन आयोगले इजलास गठन गरेर हिजोदेखि सुनवाई गरिरहेको छ। ठाकुर पक्षको युटर्नसँगै जसपामा एकताको चर्चा समेत हुन थालेको छ। जसपा अध्यक्ष यादवले ठाकुर पक्षले लिएको बाटो गलत थियो भन्ने पुष्टि भएको बताउनुभयो। जसपा अहिलेसम्म दुईवटा छैन, उहाँहरू ठाकुर पक्षले बाटो बिराउनु भएको थियो, गल्ती महसुस गरेर आउनु भएको छ, यादवले भन्नुभएको छ। यादव पक्षले गल्ती महसुस गरेर फर्के एकता हुन सक्ने संकेत गरेको छ। ठाकुर पक्षमा रहेका नेता राजकिशोर यादवले पनि पार्टी एकता हुन सक्ने बताउनु भएको छ।
प्रतिनिधि सभा विघटन गर्दै चुनावको घोषणा गरेपछि केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका सबै नियुक्ति खारेज भएका छन्। शनिबार बसेको मन्त्री परिषदको बैठकले नियमित प्रशासनिक काम बाहेक 8 जेठ यता भएका सबै नियुक्ति खारेज गर्ने निर्णय गरेको हो। बैठकले भूमि सम्बन्धी समस्या समाधान आयोग पनि खारेज गरेको छ। देवी गेवाली नेतृत्वको यो आयोग खारेज भएसँगै केन्द्रमा 12 जना र 77 जिल्लामा नियुक्त 231 पदाधिकारी हट्ने भएका छन्। सरकारले आयोग खारेज गरेसँगै जग्गा वितरण गर्ने प्रक्रिया पनि रोकिने भएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री देउवालाई 165 सांसदको साथ भारतीय प्रधानमन्त्री मोदीद्वारा बधाई, एमालेका 33 सांसदद्वारा व्हिप उल्लङ्घन, संसद विघटनपछि ओली सरकारले गरेका सबै नियुक्ति खारेज लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कोरोना विरूद्धको खोप अभियान व्यवस्थित नहुँदा नागरिकले शास्ति खेप्नु परेको छ। घण्टौं लाइनमा उभिएका वृद्ध वृद्धाले समेत खोप पाउन नसकेको गुनासो छ। कतिपय खोप केन्द्रमा सरकारले छुट्याएको प्राथमिकता भन्दा बाहिरकाले खोप लगाउने गरेको भन्दै आलोचना पनि भइरहेको छ। खोप अभियानलाई व्यवस्थित र प्रभावकारी बनाउने उपाय समेटिएको कोरोना क्याप्सुल अबको पालोमा साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी हुरी छे।
कोरोनाको यो 69औं क्याप्सुल हो। आजको क्याप्सुलमा चारवटा डोजहरू छन्। आजका डोजहरू कोरोना विरुद्धको खोप लगाउने सिलसिलामा देखिएको अव्यवस्था र भद्रगोल सुधार गर्न सहयोग गर्ने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य व्यवस्थापन तथा नेतृत्वबारे 25 वर्षभन्दा लामो कामको अनुभवका धनी हरेराम भट्टराई। पहिलो चरणमा खोपको वितरण र व्यवस्थापन अस्पतालहरू आफैले गर्दा अव्यवस्था, भीडभाड र भद्रगोल बढेपछि दोस्रो चरणमा त्यो काम पालिकाहरूलाई दिइयो। जिम्मेवारी पाएपछि पालिकाहरूले सुरुमा यो काम राम्रैसित गरे, तर अहिले पालिकाले व्यवस्थापन गरेको खोप केन्द्रमा भीडभाड मात्र होइन, अव्यवस्था र भेदभाव समेत व्याप्त छ। कारण के होला? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
स्वास्थ्य मन्त्रालयले त्यसको चाहिँ नियम बनाउनु भएको छ, यति यो उमेरदेखि यति उमेरसम्मको यो खोप केन्द्रमा यसरी भनेर सबै बनाउनु भएको छ। पालिकामा पनि पत्राचारहरू भएको छ, सबै कुरा ज्ञान छ। तर जो मान्छे हामी जान्छौँ हामीले पनि गर्दैनौँ र जो आधिकारिकहरू हुनुहुन्छ उहाँहरूले पनि त्यसमा आँखा चिम्ली दिनुहुन्छ। कसरी त्यसलाई चाहिँ हामीले पालना गर्ने भन्ने कुरा उहाँहरूले पनि सजग गराउनुहुन्न। यो कुरा नै यसको जड हो। हेर्नुहोस्, हामीले नियम नबनाएको होइन, नियम त बनाएको छौँ, तर नमान्ने प्रवृत्ति सेवाग्राहीले पनि र सेवा प्रदायकहरूले पनि यसलाई चाहिँ ध्यान नदिएर नै भएको जस्तो मलाई लाग्छ।
नेपालीमा एउटा उखान छ, दुःख पाइस मंगले आफ्नै ढंगले। खोपको सन्दर्भमा सरकारको अवस्था यो उखान जस्तै छ। अनुदान र खरिदमा बडो दुःखले सरकारले खोप भित्र्यायो, जिल्ला जिल्लामा वितरण पनि गरिरहेकै छ, तर व्यवस्थापन गर्न नजानेको कारण गाली र अपयश पनि खान परेको छ। यसको सही व्यवस्थापन कसरी गर्न सकिन्छ त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
खोप केन्द्रमा को को आउनुहुन्छ भनेर पहिले नै उहाँहरूले त्यो रिपोर्ट गर्नु पर्यो। नाम सरकारले बनाएका कुराहरूसँग र अधिकारीहरूले गरेको कुरा त्यो राम्रोसँगले तपाईँको निर्क्यौल हुनु पर्यो। उदाहरणको लागि मलाई भोलि खोप लिनु छ भने मैले आजसम्ममा त्यहाँ गएर मेरो नाम दिइसकेको हुनुपर्छ र भोलि कस कसले खोप लिने भनेर त्यसको लिस्ट नै टाँस्नुपर्छ बाहिर, किनभने त्यसबाट तपाईँको त्यो मान्छे को हो कसो हो भनेर अरूले पनि निगरानी गर्न सक्ने भए। त्यसमा हामीले नियम मिचेको छौँ भने नियमलाई चाहिँ तपाईँको लागू गर्नको लागि त्यहाँकै जनसमुदायले पनि हेरिरहेका हुन्छ, त्यो डरले पनि तपाईँको त्यो नियम पालना गर्न बाध्य गराउँछ होइन, र त्यसले व्यवस्थापन गर्न पनि सजिलो हुन्छ।
पालिका प्रतिनिधिहरूले कार्यकर्ता र धेरै भोट दिलाउने प्रभावशाली मानिसको कुरा सुन्नु स्वाभाविक हो, तर दुई चारजना प्रभावशालीको कुरा सुन्दा सयौं नागरिकले दुःख पाएका छन्। कुरा नसुनौ भोट नआउला भन्ने पीर, सुनौ अझै धेरै भोट जाला भन्ने पीर। यस्तो चेपुवाबाट मुक्ति पाउन पालिका प्रतिनिधिहरूका लागि के उपाय छन् त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
सबैजनाले हामीले इमान्दार हुनु पर्यो। यसको चाहिँ जरो नै के हो भने उहाँहरूले त्यो लिस्टलाई सार्वजनिक स्थलमा टाँस्नुपर्छ र त्यसमा भोलिन्टियरहरू खटाउनुपर्छ। अनिवार्य रूपमा उमेरको हद छ भनेदेखि त्यो उमेरको हद खुल्ने कागजातहरू हुनुपर्छ, त्यसलाई हामीले चेक गर्नुपर्छ र शङ्का लागेमा कुनै पनि बेला भोलिन्टियरहरूले हेरेर अधिकारीको अगाडि लान सक्ने व्यवस्था गर्यो भने हुन्छ।
खोप लगाउन आएका र आउने सबैले सहज, सुरक्षित र बिना भीडभाड केन्द्रहरूले कसरी खोपको व्यवस्थापन गर्न सक्लान् त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज।
10 बजे सबैजनालाई बोलाइदिनुहुन्छ उहाँहरूले र मान्छेहरूले के विचार गर्छन् भने ए 10 बजे 11 बजे 12 बजीसम्म त खोप सिद्धियो भन्छन् हामीलाई, त्यसपछि चाँडै जानु पर्यो भने सबैजना मान्छे 10 बजे थुप्रिए, उहाँहरू 11 बजे आउनुहुन्छ, 11 बजे पुग्ने खालका मान्छे पनि गए, त्यो भिडको चाहिँ थुप्रो भएपछि अनि अरिङ्गालको गोलो जस्तो सबले घेरेर मेरो पहिले मेरो पहिले भनेर चाहिँ तपाईँको भन्न थाल्ने स्थितिलाई हामीले कम गर्नको लागि 10 बजे उहाँहरू बल्ल बल्ल आउनुहुन्छ, आएर तपाईँले त्यहाँ मिलाउनुहुन्छ, सबै व्यवस्थितहरू गर्नुहुन्छ। 10 बजे आएर त्यति गर्दा उहाँलाई 1 घन्टा समय लाग्छ भने 11 बजेदेखि बोलाइदिनुहोस्। 11 बजेदेखि आउने मान्छेहरूलाई लाइनमा राखेर उमेर भएको मान्छे जो धेरै बेर उभिन सक्नुहुन्न तिनीहरूलाई बेन्चको व्यवस्था गरिदिनु पर्यो, एकअर्काले हेल्प गर्ने र भोलिन्टियरहरू खटाएर त्यस्तो व्यवस्था गर्यो भने हुन्छ। अझ उहाँहरूले के भन्न सक्नुहुन्छ भनेदेखि यति वर्षदेखि यति वर्षको सम्म चाहिँ तपाईँको यति बजे र यस बजेदेखि यतिसम्मको यतिमा आउनुहोस् भनेर त्यसरी पनि व्यवस्थित गर्न सकिन्छ जस्तो लाग्छ।
आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य व्यवस्थापन तथा नेतृत्वको विषयमा दशकौंको अनुभवका धनी हरेराम भट्टराईलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कोरोना क्याप्सुल पछि फेरि खबरको सिलसिला। पूर्ण तयारी बिनै हतारोमा उद्घाटन गरिएको माथिल्लो तामाकोशीको पहिलो र दोस्रो युनिट सबैमा समस्या देखिएपछि विद्युत उत्पादन बन्द भएको छ। 456 मेगावाट क्षमताको राष्ट्रिय गौरवको यो आयोजनाको पहिलो युनिटबाट 76 मेगावाट उत्पादन सुरु गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले असार 21मा उद्घाटन गर्नुभएको थियो। पावर ट्रान्सफरमा समस्या देखिएपछि कुलेखानी लगेर मर्मत गरिएको छ। माथिल्लो तामाकोशीबाट उत्पादित विद्युत आयोजना स्थलबाट 220 केबी डबल सर्किट प्रसारण लाइनबाट न्यू खिम्ती सब स्टेशन हुँदै खिम्ती ढल्केबर प्रसारण लाइन मार्फत राष्ट्रिय प्रणालीमा जोडिएको छ।
प्रति घण्टा 120 किलोमिटर गतिमा रेल गुड्ने खबरले हिजो बिहानैदेखि जयनगर जनकपुर कुर्था खण्डमा मानिसको भीड़ लाग्यो। रेलवे ट्र्याकका दुवै छेउमा लागेको भीड़ व्यवस्थित गर्न सुरक्षाकर्मीलाई पनि हम्मे हम्मे परेको थियो। भारतको ईस्ट सेन्ट्रल रेलवेको डिजल लोकोमोटिभले हिजो दिउँसो 120 किलोमिटर प्रति घण्टाको गतिमा कुदाएर रेलवे ट्र्याकको गति परीक्षण गरेको छ। रेलको ट्र्याक निर्माण सकिएको 2 वर्षपछि गति परीक्षण गरिएको हो। गति परीक्षण गर्दा रेलवे ट्र्याकमा समस्या नदेखिएको नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिनुभयो। हिजोको परीक्षणबाट ट्र्याक रेल कुदाउन सुरक्षित देखिएको उहाँले बताउनु भएको छ। ट्र्याकको गति परीक्षण गर्दा नेपाली रेलले नै कुदाइएला कि भन्ने धेरैको अपेक्षा थियो, तर प्राविधिक विषय भएकाले ट्र्याकको गति परीक्षण गर्न भारतीय विशेष रेल नै कुदाइयो। रेलवे ट्र्याकको गति परीक्षण गर्नु झण्डै अन्तिम काम हो। यसपछि रेल कुदाउन ट्र्याक तयार रहेको प्राविधिकको दावी छ। तर जयनगर जनकपुर कुर्था खण्डमा नेपाली रेल कहिले गुड्छ भन्ने अझै टुङ्गो लागेको छैन।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। विद्यालय तहको अन्तिममा लिइने कक्षा 12 को परीक्षाका विषयमा सरकार उदासीन देखिएको छ। गएको वैशाखमा हुने परीक्षा कोभिड-19 को संक्रमण उच्च भएपछि स्थगित भएको थियो। स्थगित परीक्षा सञ्चालनका विषयमा सरकार उदासीन देखिएको छ। चिकित्सा शिक्षाको प्रवेश परीक्षादेखि विश्वविद्यालयका परीक्षा समेत साउन पहिलो हप्ताबाट धमाधम सञ्चालन हुँदैछ। तर लाखौं विद्यार्थी भएको परीक्षाका विषयमा भने सरकारले कुनै निर्णय गरेको छैन, जसकारण विद्यार्थीको उच्च शिक्षाको ढोका नै बन्द हुने भएको छ। कक्षा 12 को नतिजा नआएसम्म विश्वविद्यालयमा अर्थात उच्च शिक्षाको ढोका खुल्दैन। कोविड संक्रमण कम भएको समयमा भौतिक रूपमा परीक्षा सञ्चालन गर्ने तयारीका साथ बोर्डले 2 हप्ता अघि प्रस्ताव पठाए पनि निर्णय नहुँदा 3.75 लाख विद्यार्थी र उनीहरूका अभिभावकमा चिन्ता बढेको छ।
मेरो पनि भन्नु छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो राति अबेर प्रतिनिधि सभाबाट विश्वासको मत पाएपछि ट्विटरमा आएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। डम्बर बस्नेत लेख्नुहुन्छ, अब विश्वासको मत पायौं, अघिल्ला सरकारले जस्तै राजनीति नियुक्ति दिँदै जाने कि सुध्रिएर राज्य सञ्चालन गर्ने, मिलिजुली बाँडेर मात्रै खाने देउबाज्यू? 4 पटकसम्म सत्ता सञ्चालन गर्दा नागरिकको लागि नगरेको काम अब पाँचौं पटक पाएको अवसरलाई नागरिकको लागि केही गरेर देखाउने समय आएको होइन र काङ्ग्रेसलाई? किरण नाम राखेका साथीले रमाइलो पारामा लेख्नु भएको छ, रियल लाइफमा पनि संसदको भोटिङ जस्तो पक्ष विपक्ष थाहा हुने भए केही वर्षलाई भए पनि ढुक्कसँग त चल्थ्यो। यहाँ त थाहै छैन कहाँनेर कसले पछार्छ, त्रासपूर्ण मिनेट मिनेट, न विश्वासको मत न विश्वास। दीपक भण्डारीले लेख्नु भएको छ, देउबालाई माओवादी र जसपाले विश्वासको मत दिने भएपछि एमालेका सबै नेताले विपक्षीमै मत दिनु पर्थ्यो, तर नैतिकताको खडेरी लागेपछि के गर्नु, एमाले न पर्यो, नचाहिने काम बढी गरेर फुर्ती लाउने पार्टी। खेसार नङ्गेल घलेको टिप्पणी छ, संसद जोगाउन आफ्नो पार्टीको सरकारले विश्वासको मत माग्दा चाहिँ लुक्ने अनि आज विपक्षी दलको सरकारलाई संसद र संविधान जोगाउन मत हाले भन्नेहरूबाट कस्तो विधि पद्धति र सिद्धान्तको आशा गरौँ हजुर? सर्वे शर्मा लेख्नुहुन्छ, सांसद पदको परवाह नगरी देउबालाई विश्वासको मत दिने तटस्थ एमाले सांसदहरूको निर्णय दलीय अनुशासन विपरीत मात्र मान्ने कि नेतृत्वप्रतिको असन्तुष्टि? राजनीतिक दलहरूमा निर्वाचित नेतृत्वले बहुमतको हुकुमी शासन लागू गर्ने नियतप्रति विद्रोह हो भन्न नमिल्ला र दलहरूमा रूपान्तरणको विकल्प छैन। अनि नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले ट्विटरमा लेख्नु भएको छ, प्रधानमन्त्रीले भेट्न बाँकी भविष्य हुन्न, लेख्न बाँकी इतिहास हुन्छ। भविष्य खोज्ने कि इतिहास लेख्ने दुविधा हुनुहुन्न। विश्वासको मत पत्रिकामा छापिन्छ, मन इतिहासमा। अत मतको होइन मनको गणित बुझौँ, विरुद्धको जोडलाई पक्षधर योगमा बदलेर मात्र इतिहास कोर्न सकिन्छ भन्ने बुझौँ।
मेरो पनि भन्नु छ।
कायाकैरनमा अब विदेशका खबर। विश्वमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको छ। कोरोना विरूद्धको खोप अभियान चलिरहेकै बेलामा पनि संक्रमण बढ्नुले चुनौती थपेको विश्लेषण गरिएको छ। पछिल्लो समय इन्डोनेसियामा संक्रमण तीव्र गतिमा फैलिएको छ। संक्रमणका कारण स्वास्थ्यकर्मी बढी प्रभावित भएका अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। इन्डोनेसिया सरकारले आफ्ना 95% स्वास्थ्यकर्मीलाई खोप लगाइसकेको दावी गरेको छ। त्यहाँ गएको 24 घण्टामा 44,000 भन्दा धेरैलाई संक्रमण पुष्टि भएको छ। यस्तै बेलायतमा पनि संक्रमण फैलिन थालेको छ। गएको 24 घण्टामा बेलायतमा 54,000 भन्दा धेरैलाई संक्रमण भएको छ। यस्तै थाइल्याण्डमा पनि संक्रमण फैलिन थालेपछि स्वास्थ्यका मापदण्डमा कडाई गर्दै लकडाउनलाई थप गरेको छ। कोरोनाको डेल्टा भेरिएन्टका कारण तीव्र गतिमा संक्रमण फैलिएपछि चुनौती थपिएको छ।
अब खेल खबर। शिखर धवनको कप्तानीमा रहेको भारतले पहिलो एक दिवसीय क्रिकेटमा श्रीलङ्कालाई 7 विकेटले हराएको छ। जितसँगै भारतले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। कोलम्बोमा गैराती श्रीलङ्काले दिएको 263 रनको लक्ष्य भारतले 80 बल बाँकी छँदै भेट्टाएको हो। यस्तै इङ्ल्यान्डले दोस्रो टी20 क्रिकेटमा पाकिस्तानलाई 45 रनले पराजित गरेको छ। लिड्समा गैराती इङ्ल्यान्डले दिएको 201 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 9 विकेट गुमाएर 155 रन बनाउन सकेको हो। कायाकैरनमा अब पालो आयो उखानको।
जत्रो चरी उत्रै फत्र्याक्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
प्रधानमन्त्री देउवालाई 165 सांसदको साथ भारतीय प्रधानमन्त्री मोदीद्वारा बधाई। एमालेका 33 सांसदद्वारा व्हिप उल्लंघन। ओली पक्षकै 8 सांसदले देउवालाई मत दिए।
खोप वितरण व्यवस्थित र प्रभावकारी नहुँदा नागरिकलाई शास्ति, पहिल्यै सूची तयार पारेर खोप केन्द्रलाई व्यवस्थित गर्न सकिने।
उद्घाटनको 2 हप्तामै तामाकोशीबाट बिजुली उत्पादन बन्द। जनकपुर जयनगरको ट्र्याक परीक्षण सकिए पनि रेल सञ्चालन अझै अनिश्चित।
विश्वमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थाल्यो, डेल्टा भेरिएन्टका कारण चुनौती।
र पहिलो एक दिवसीय क्रिकेटमा भारतले श्रीलंकालाई 7 विकेटले हरायो। दोस्रो टी20मा इंग्ल्याण्डसँग पाकिस्तान 45 रनले पराजित।
अब कार्टुन। आज हामीले राजधानी दैनिकमा छापिएको कुरी कुरी शीर्षकको उत्तम नेपाल बनाउनु भएको कार्टुन लिएका छौँ। सत्ता गठबन्धन धेरै टिकाउ हुँदैन भन्ने पुरानो अनुभवलाई यो कार्टुनले सम्झाउन खोजेको छ। यहाँ माओवादीका अध्यक्ष प्रचण्ड जस्तै देखिने मान्छे कुर्सीमा बसिरहेका छन् अनि सँगै रहेका अर्का नेतासँग उनी भन्दैछन्, देउबाजीले शपथ खाएको त 5-6 दिन भइसकेछ, अब त राजीनामा माग्ने बेला भएन र। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।